धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी यो शनिबारको बसाइमा परमेश्वरको महिमाको लागि एकदमै उत्साहित भएर जुट्नुभएका परमात्माको आत्मिक सबै ईश्वरका पवित्र सन्तानहरूमा सबैजनामा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना शनिबारको बसाइमा छौँ। परमेश्वरका आश्चर्यजनक कामहरू सुनिरहेका छौँ। पहिला मुखबाट खान्थ्यौँ, अहिले कानबाट खान्छौँ। मुखबाट खाएकोले रियाक्सन गर्थ्यो, एउटाको समाधानको लागि खान्थ्यौँ तर अनगिन्ती समस्या निकाल्थ्यो। कानबाट खाएकोले चाहिँ परमात्मालाई धन्यवाद, सबै खालको एउटै वचनले पनि सबै खालको समाधान परमेश्वरले गरिसक्नु भएको छ। धन्यवाद पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरको योजनामा छौँ, विश्वभरि नै महिमा चलिरहेको छ। पिताको योजना विभिन्न ठाउँमा परमेश्वरले आफ्नो सच्चाइको मार्गमा चुनी चुनी ल्याउनु भएको छ। सबै बरालिएकाहरू, सबै अटेर भएकाहरूलाई उहाँ आफैले आफ्नो मार्गमा नाम काडी काडी चुनेर ल्याउनु भएको छ। विश्वभरि नै परमेश्वरले जगतभरि नै महिमा फैलाइसक्नु भएको छ। हरेकले ईश्वरलाई चिन्ने, जान्ने, अगाडि बढ्ने योग्य पनि परमेश्वरले तुल्याइसक्नु भएको छ। धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता महान गवाईहरू, परमेश्वरद्वारा आएका गवाईहरू हैन, परमेश्वरले गाउँको भन्नुभएको छैन, अनपढ भन्नुभएको छैन, हैन कि दुखी भन्नुभएको छैन, गरिब भन्नुभएको छैन, जातलाई विभेद गर्नुभएको छैन। जसले मन बनाउनुहुन्छ उहाँहरूद्वारा परमेश्वरले ठुला ठुला चमत्कारको कामहरू प्रकट गरेर देखाउनु भएको छ। परमात्मालाई धन्यवाद। हरेकलाई परमेश्वरले चुन्नु भएको छ। जब पिताले उहाँको राज्यको लागि, उहाँको महिमाको लागि चुन्नुभयो, तब परमेश्वरलाई धन्यवाद। उहाँसँग बढ्नेहरूलाई, उहाँसँग उत्साहित हुनेहरूलाई परमेश्वरले भन्नुभएको छ त जीवनको समस्याको रुखलाई सुकाउनु छ भने, बाधा रुकावटको रुखलाई सुकाउनु छ भने, जीवनका कठिनाइको रुखलाई सुकाउनु छ भने परमेश्वरमाथि विश्वास राख, परमेश्वरमाथि, पिताजीमाथि विश्वास राख। किनकि उहाँले सबै जीवनका कठिनाइबाट छुटाउन सक्नुहुन्छ। उहाँ मूल हुनुहुन्छ। उहाँसँग हरेक समस्याको समाधान छ। उहाँसँग हरेक खालका आशिष छ, हरेक खालको महिमा छ। त्यसैले जीवनका सबै कठिनाइहरूलाई सुकाउनु छ भने परमेश्वरमाथि विश्वास राख। हाम्रा गुरुले भन्नुभएको छ, कुनै धर्ममाथि, कुनै पद प्रतिष्ठामाथि, कुनै पढेको सर्टिफिकेटमाथि, कोही प्रतिष्ठामाथि नै, को माथि विश्वास राख त परमेश्वरमाथि विश्वास राख। समस्यामाथि नै, कठिनाइमाथि नै, हालतमाथि नै परमेश्वरमाथि विश्वास राख। हालतपट्टि ध्यान दिन्छौँ, शैतानको आराधना गरेको हुन्छ। महिमापट्टि ध्यान दिन्छौँ, ईश्वरको आराधना गरेको। जसको आराधना गर्यौँ उहाँबाटै हामीले प्रत्यक्ष महिमाहरू पाएका हुन्छौँ। परमेश्वरको आराधना गर्नेहरूलाई फाइदा नै फाइदा।
आज ईश्वरमा जुट्नु भएको छ, हजार काम छोडेर परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरमा मन लगाउनु भएको छ, परमेश्वरमा विश्वास गर्नु भएको छ, परमेश्वरलाई समयको पनि बिउ छुट्याउनु भएको छ। परमात्मालाई धन्यवाद। तपाईहरू फाइदाको जीवन ईश्वरले तपाईलाई दिइसक्नुभयो, परमेश्वरबाट उन्नति पाइसक्नुभयो। परमेश्वरले खेर जान दिनुहुन्न, परमेश्वरले लत्रिन दिनुहुन्न, परमेश्वरले भत्किन दिनुहुन्न। परमेश्वरले हर समय हर बखत उठाउनुहुन्छ, जगाउनुहुन्छ, उत्साहित बनाउनुहुन्छ। कसले त? परमेश्वर पिताले। परमेश्वर नजिकै हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। त्यसैले जो पनि चाहिएको छ ईश्वरमै माग्नु, परमेश्वरमै मन लगाउनु, परमेश्वरमै भरोसा गर्नु। परमेश्वरले भन्नुभएको छ नि, श्रापित होस् त्यो मानिस जसको मन संसारमा अडिएको छ। उसले के गर्छ? आपत आउँछ, कठिनाइ आउँछ, बाधाहरू आउँछ, तर त्यो सुक्खा मरुभूमिको बिरुवा जस्तो हुन्छ। त धन्य हो त्यो मानिस जसले मसँग भरोसा गर्छ, मेरो वचनमा विश्वास गर्छ, मसँग आनन्द गर्छ। त्यो खोलाको किनारमा रोपेको बिरुवा जस्तै हुन्छ। खडेरी आउँछ, विभिन्न कठिनाइ आउँछ, विभिन्न रुकावट पनि आउँछ। आत्मिक जीवनमा नआउने होइन, आउँछ, तर कसले उतार्ला, कसले ठिक पार्ला, कसले जीवन देला भनेर मानिसको पछि लाग्नु पर्दैन। मसँगै भएको पिताले म भित्रैबाट काम प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। कस्तो महान गवाई, आर्थिकको पनि गवाई परमात्माले यस्तो महिमा दिनुहुन्छ। रोगको पनि गवाई, आर्थिकको पनि गवाई, मनको पनि गवाई, धनको पनि गवाई आज कसले दिनुभयो? परमेश्वरले दिनुभयो। हाम्रो सर हजुरले अघि मात्रै बताउनुभयो, पैसा डुबेको थियो, परमात्मालाई धन्यवाद, पिताको महिमामा जुटिरहे। तब पिताले के गर्नुभयो? त्यो डुब्न दिनु भएन। बाटो कसले लगाउनु भयो? परमेश्वरले लगाउनु भयो, पिताजीले लगाउनु भयो। परमात्मालाई धन्यवाद। कोही कसैको डुबेको छ भने पनि चिन्ता नगर्नु, किनभने त्यो डुबेको बाटो पनि उतार्ने परमेश्वर तपाईसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। एक रुपियाँ पनि कसैले खान सक्नुहुन्न, एक पैसा पनि कसैले पनि तपाईँको लिन सक्नुहुन्न। परमेश्वरलाई धन्यवाद, परमेश्वरले वापस गरेरै छोड्नुहुन्छ। धन्यवाद पिता, भइसक्यो। अनि त्यही कुराको पछि लागिरहनुभयो भने उल्झनमा पर्नुहुन्छ। परमेश्वरको मात्रै पछि लाग्नुभयो भने सबै चाहिने कुरा तपाईँको पछि पछि परमेश्वरले अगाडि पछाडि पुरा तरिकाले दिइसक्नुभयो। परमेश्वरलाई धन्यवाद। जसरी एउटा आकाशमा बादल लाग्छ, बादल आउँछ जान्छ, जब पानी पर्छ तब त्यो बादल बिग्रिएर जान्छ, जब वर्षा हुन्छ तब त्यो बिग्रिएर जान्छ। त परमात्मालाई धन्यवाद। बादल आउँछ जान्छ, हावाहुरी आउँछ जान्छ, पानी आउँछ जान्छ, गाडाङगुडुङ आउँछ जान्छ, तर त्यो आकाश कहिले पनि जाँदैन। आकाश भरि अटल रहन्छ, त्यो आकाश बदलिँदैन, त्यो आकाश रहि नै रहन्छ। उसको पछाडि आएका सबै आउँछ जान्छ। त्यस्तै जीवनमा समस्या आउँछ त जान्छ, गइसक्यो, छैन, छ भन्ने नजरले नहेर्नु, अलिअलि बाँकी छ नबोल्नु।
ईश्वरलाई धन्यवाद। आउनु सबैजनाले एकचोटि डबल
एक रौँ पनि परमेश्वरले गन्ती गर्नुभएको छ। समस्या एक थोपो पनि मसँग छैन। धन्यवाद पिता, पुरा महिमा आशिष तपाईँको उद्धारको काम मेरो जीवनमा भइसक्यो। परमेश्वरलाई धन्यवाद। पितालाई माग्नुभयो, परमेश्वरलाई धन्यवाद गर्नुभयो, पिताको महान कर्ममा महान कार्यमा भरोसा गर्नुभयो। परमेश्वरलाई धन्यवाद। आफ्नो मन अटल राख्नु, जसरी आकाश अटल छ ऊ एक समान रहिरहन्छ, त्यस्तै परमेश्वरलाई धन्यवाद। आफ्नो मन अटल राख्नु, समस्या आउँछ त गइसक्यो, भागिसक्यो, छैन, हुँदै होइन, त्यो त झुट हो। सत्यता ईश्वरको महिमा हो, परमेश्वरको चमत्कारको काम हो।
परमेश्वरको तर्फको महिमा हो, परमेश्वरको तर्फको उद्धार हो, परमेश्वरको तर्फको सुधार हो। धन्य पिता भइसक्यो, धन्यवाद गर्नुभयो। आँखाले देख्ने गरी पिताले काम गरिसक्नुभयो। बोल्नु मुखबाट जो चाहिएको छ पाइसकेको बोल्नु, जो चाहिएको छैन त्यो बोल्दै नबोल्नु। त्यसलाई आफ्नो मुख यति पवित्र मुख खर्च गर्दै नगर्नु, टाइम खर्च गर्दै नगर्नु। जो चाहिएको छ धन्यवाद पिता पाइसके, अहिले बोल्नुभयो, अहिले प्रकट परमेश्वरले गरिसक्नुभयो। अघि हाम्रो सिन्धुलीबाट आउनुभएको सरले गवाई बताउनु भयो नि त, 22 वर्षसम्म 23 वर्षसम्म हात यस्तो माथि उचाल्न नसक्ने हात वचनमा आउनुभयो, सुन्दा सुन्दै त्यही दिनमा चङ्गाई पाएर जानुभयो। त्यही दिनमा हात उठाउन सक्ने कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। मैले काम गर्ने होइन, काम परमेश्वरले गर्ने। उहाँले विश्वास ईश्वरमा गर्नुभयो, परमेश्वरमा जिम्मा दिनुभयो। परमेश्वरलाई धन्यवाद। तब मानिसले कति वर्षसम्म गर्न नसकेको काम एक क्षणमै परमेश्वरले प्रकट गरिदिनु भयो, देखाउनु भयो, म छु है बच्चा, तिमीसँग म छु, तिम्रो साथमा म छु, तिम्रो अङ्गमा म छु, तिम्रो सङ्गमा म छु, मसँग माग, मसँग खोज, मेरै ढोका ढकढकाऊ। जब हाम्रो बच्चाहरूलाई नि थाहा हुन्छ के चिज चाहियो भने उनीहरू छिमेकीको घरमा जाँदैनन् माग्न, आफ्नै मम्मी बुवासँग माग्छन्। त्यस्तै हामी पनि के चिज चाहियो, हिजोको दिनमा छिमेकीसँग माग्न गएका थियौँ, लाठी लगाएको थियो, चोट लगाएको थियो, चोट दिएको थियो, दुःख दिएको थियो, कठिनाइ थियो। तर आज आफ्नै पितासँग माग्छौँ। आफ्नो पितासँग सबै कुरा छ। धनी पिताको सन्तान, महिमाको पनि धनी, उत्साहितताको पनि धनी, उद्धारको पनि धनी, चङ्गाईको पनि धनी, आनन्दको पनि धनी। हाम्रो बच्चाको लागि हामीले सबै कुरा दिन नसकौँला, तर हाम्रो लागि परमेश्वरले हामीले मागेको भन्दा पनि बढी गरेर दिइसक्नुभयो। परमेश्वर सामर्थ्य हुनुहुन्छ, परमेश्वर दिनेवाला हुनुहुन्छ, परमेश्वर गर्नेवाला हुनुहुन्छ। पितामा आशा भरोसा गरिरहनु, लागिरहनु, आएको हालतपट्टि आफ्नो मनको ढोका नराख्नु, मनको आँखाले नहेर्नु, मनको आँखाले ईश्वरको कामलाई हेर्नु, परमेश्वरमा बढ्नु। त सक्नु भएन, परमेश्वरले भन्नुभएको छ त तिमीहरूलाई बुद्धि ज्ञानको अभाव छ भने, जीवनमा समस्याको समाधानको अभाव छ भने, धन सम्पत्तिको अभाव छ भने, चङ्गाईको अभाव छ भने, सुख शान्तिको अभाव छ भने, उदार चित्तसँग नझर्किदिनु हुने म तिम्रो पिता, म तिमीसँग छु, मसँग माग, म नझर्किकन दिइसकेको छु। मम्मी बुवासँग माग्छौँ, हिजो दिएको होइन, अस्ति दिएको होइन, यति दिएको होइन भन्नु होला, झर्किनु होला। हामीलाई पनि हाम्रो बच्चाले मागिरहँदा झर्को लाग्ला, तर हाम्रो परमेश्वर जति माग्छौँ त्यति नझर्किकन उदार चित्तले स्वर्गको आत्मै त दिनुभयो, उहाँसँग भएको आत्मै त दिनुभयो भने आत्मा दिने परमेश्वरले अरू के दिनुहुन्न र? धन्यवाद पिता, पाइसके। बोल्नु मुखबाट पाएको बोल्नु। जसरी जमिनले जेको बिउ पाउँछ त्यही उमारिदिन्छ, जमिनले कोदोको बिउ पाउँछ कोदो नै उमारिदिन्छ, धानको बिउ पाउँछ धान उमारिदिन्छ, मकैको बिउ पाउँछ मकै उमारिदिन्छ, उखुको बिउ पाउँछ उखु उमारिदिन्छ, करेलाको बिउ पाउँछ करेला उमारिदिन्छ। त्यस्तै परमेश्वरलाई धन्यवाद, तपाईँको मुखबाट पनि जे बोल्नुहुन्छ त्यही तपाईँको जीवनमा बिरुवा स्वरूप, फलस्वरूप बनेर परमेश्वरले दिइसक्नु भएको छ। परमात्मा हजुरको महिमा देखाउनु, हजुरको सत्यतामा डोर्याउनु। धन्यवाद पिता, पाइसके। जो बोल्नुहुन्छ त्यो बिउ हो, तपाईँको मुखबाट बोलेको प्रत्येक शब्द बिउ हो। नराम्रो बोल्नुहुन्छ, राम्रो खोज्नुहुन्छ, त्यसैले काम प्रकट हुँदैन। राम्रो बोल्नुहुन्छ, 1000% राम्रो भइसक्यो।
बिग्रेको हुँदा पनि, भत्किएको हुँदा पनि, रोगी शरीर हुँदा पनि, दुखी मन हुँदा पनि सुखका कुरा, सुखका भाषा, पाइसके बोल्ने भाषा, सही अङ्गीकार, सही मन, सही सोचमा धन्यवाद गरेर बढ्नुहुन्छ। सही सही कुरा परमेश्वरले उचित समयमा, ठिक समयमा आँखाले देख्ने गरेर प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, यो महान महिमा परमेश्वरको। यस्तो परमेश्वर बचाउनुहुन्छ, जोगाउनुहुन्छ। अघि हाम्रो बाबुले पनि गवाई बताउनु भयो नि हैन, कि परमात्मालाई धन्यवाद, मैले चलाएको बाइक छेद विच्छेद भयो, टुक्रा टुक्रा भयो, तर मेरो काहीँ एउटा खरोच पनि लागेन। सग्लो परमेश्वरले सही सलामत बनाउनु भयो, मलाई उद्धार गर्नुभयो, मलाई ठिक बनाउनु भयो, मलाई असर पर्न दिनु भएन। परमेश्वरले हात हातै थाम्नुभयो, परमेश्वरले जीवन दिनुभयो, परमेश्वरले उद्धार गर्नुभयो। हात हातै थाम्नुहुन्छ, हामीलाई लड्न दिनुहुन्न, ठेस लाग्न दिनुहुन्न। त्यसैले पिताले भन्नुभएको छ, उज्यालोमा हिँडडुल गर्नेहरूलाई ठेस लाग्दैन, किनभने त्यो ठेस लाग्ने कुराबाट पनि सजग भएर, संयमित भएर हिँड्न जानेको हुन्छौँ। जब अँध्यारोमा हिँड्छौँ हरेक चिजले ठेस मात्रै दिएको हुन्छ, किनकि देखेकै छैन। हिजोको दिनमा अन्धकारमा थियौँ, हरेक चिजले ठेस मात्रै दिएको थियो, दुःख मात्रै दिएको थियो, ताडना मात्रै भएको थियो। तर आज परमेश्वरलाई धन्यवाद, उज्यालोमा हिँडडुल गरेका छौँ त ठेस दिने तर्कतोबाट पनि तर्केर सजिलोसँग ईश्वरीय महिमामा एकदमै उत्साहित भएर अगाडि बढ्न पाएका छौँ। ईश्वरलाई धन्यवाद। काम भइसक्यो भनेपछि भइसकेको कामहरू परमेश्वरले प्रकट गरेर दिइसक्नुभयो। परमात्मा पिता, तपाईँ जान्नुहुन्छ, मैले जानेको छैन। समस्या आयो, ईश्वरलाई माग्नु, पिता यसको समाधान मलाई त थाहा छैन, हजुरले जान्नुहुन्छ पिता, यो समस्याभन्दा त ठुलो तपाईँ हुनुहुन्छ। म त तपाईँको काममा विश्वास गर्छु, तपाईँको धार्मिकतामा विश्वास गर्छु, तपाईँमा मन लगाउँछु, तपाईँमा उत्साहित हुन्छु। यो जीवनको लागि भएका सबै कठिनाइबाट उत्रिनको लागि के राख्नु भएको छ, धन्यवाद पिता, देखाइसक्नुभयो, दिइसक्नुभयो, पाइसके बोल्नु, परमेश्वरलाई धन्यवाद गर्नु। अहिले बोल्दा बोल्दै, सुन्दा सुन्दै विश्वास निर्माण हुन्छ। परमेश्वरको वचन सुन्छौँ, विश्वास आउँछ, विश्वास आयो, काम प्रकट भइसक्यो। मनलाई निश्चित स्थानमा राख्नु, निश्चय गर्नु, निश्चित उद्धार छ। त्यसैले रोमी 10:9 पनि भनिएको छ नि, यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले मरेकाहरू मध्येबाट जीवित पार्नुभयो निश्चित भनेर विश्वास गर्छौ भने निश्चित रूपमा, ग्यारेन्टी रूपमा तिम्रो जीवनमा निश्चयताको कामहरू प्रकट भइसक्यो। मनलाई चुलबुल गरिरहेको छ, यता कि उता कि यो कि त्यो कि गरिरहेको छ, काम हुँदैन। त ईश्वरमा मात्रै लगाउँछौँ, धन्यवाद गर्छौँ पितालाई। तब मानिसले गर्न नसकेको काम अहिले वचन पायौँ, धन्यवाद ईश्वर भइसक्यो। आज सुनेका गवाईहरू सबै मानिसले गर्न नसकेर ईश्वरले गर्नुभएको होइन र? आज सुनाएका गवाईहरू जति पनि मानिसबाट असम्भव भएको कुरा सालौँ वर्षौँसम्म मेहनत गर्दा, डुल्दा, भोग्दा, हरेक कुरा गर्दाखेरि पनि नभएको कुरा आज ईश्वरमा आएर शरण पर्ने बित्तिकै ट्वाक्कै च्वाट्टै भएको काम होइन र? ईश्वरमा असम्भव छ र? त्यसैले लगाउनु ईश्वरमा मन, बढाउनु परमेश्वरमै मन। परमेश्वर शाश्वत सत्य हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। मन खराब नगर्नु। खराब मन भयो कहिले कहिले मन संसारतिर लागेर समस्यापट्टि मात्रै फोकस गर्ने मन भयो, त्यसलाई चङ्गाई आर्नु कि यो जीवनबाट यो रिस, राग, क्रोध, चिन्ता बनेर बस्ने जो पनि छ जा भन्नु, तपाईँकै मुखबाट जा भन्दा पनि त्यो भागिसक्यो। तपाईँ पनि परमेश्वरको प्रिय सन्तान हुनुहुन्छ। हजुरद्वारै परमेश्वरले महान महान कामहरू प्रकट गरिसक्नु भएको छ। त्यसैले परमेश्वरलाई धन्यवाद गर्नु। रोप्ने बेला कोदो रोप्ने अनि धानको अपेक्षा नगर्नु, सही कुरा बोल्नु, तब सही काम परमेश्वरले दिइसक्नुभयो। पिता हजुर जान्नुहुन्छ।
यस्तो आश्चर्य कामहरू गर्नुहुन्छ। अहिले वचन खाइरहेका छौँ, विश्वास निर्माण भयो। जब विश्वास निर्माण भयो, ट्वाक ट्वाक काम प्रकट भइसक्यो। कहाँ कसको मन फिराउनु पर्ने, कसको मन बदल्नु पर्ने, कसको मनमा बस्नु पर्ने, कुन मार्ग खोल्नु पर्ने, कसरी चल्नु पर्ने परमेश्वर जान्नुहुन्छ। अघि हाम्रो उषा नानुले भन्नुभयो नि कि एउटा भाँडो बनाउँदै गर्दा कुमालेको हातमा माटो हुन्छ। कुमालेले भाँडो बनाउँदै गर्दा परमात्मालाई धन्यवाद, त्यो माटोले मलाई यस्तो खालको भाँडो बनाए हुन्थ्यो, यस्तो आकारको बनाए हुन्थ्यो, उसले यो मन बनाउँदैन। त उसको लागि कसले बनाएको हुन्छ, कस्तो खालको भाँडा बनाउने, कस्तो आकार दिने, कस्तो डिजाइनको भाँडा बनाउने त्यो कुमालेलाई थाहा हुन्छ भनेको जस्तै हाम्रो लागि के चाहिएको छ हामीलाई भन्दा बढी हाम्रो परमेश्वरलाई थाहा छ, हाम्रो पिताजीलाई थाहा छ। कस्तो बनाउने हो, कसरी उठाउने हो, कसरी बढाउने हो पिताजीलाई थाहा छ, परमेश्वरलाई थाहा छ। त्यसैले परमात्मालाई विश्वासमा बढ्दै जानु, परमेश्वरमा मागिरहनु, परमेश्वरमा उत्साहित भइरहनु। केही कमी आयो परमेश्वरलाई धन्यवाद गर्नु, अन्य भाषामा लागिहाल्नु। अन्य भाषा धेरै गर्छौँ नि त, जति अन्य भाषा गर्छौँ त्यति ईश्वरको तागतहरू प्रष्ट रूपमा देख्न सुरु गर्छौँ। जति अन्य भाषा गर्छौँ त्यति समस्या सानो आफू ठुलो लाग्छ, वाकईमा हो पनि हामी ठुलो। तर जति अन्य भाषा कम गर्छौँ आफू चाहिँ सानो समस्या चाहिँ ठुलो जस्तो लाग्छ। अन्य भाषा गर्नुभयो, परमेश्वरलाई धन्यवाद। पिताजीले के गर्नुभयो, जसरी हामीले आफ्नो अनुहार सिसामा हेर्छौँ, ऐनामा हेर्छौँ, त्यो ऐनामा धुलै धुलो छ भने हाम्रो अनुहार क्लियर देखिँदैन। जब त्यो ऐनामा लागेको धुलोलाई हामीले पुस्छौँ, सफा गर्छौँ, तब आफ्नो अनुहार कस्तो छ टक्क देख्छौँ। त्यस्तै एउटा ऐनामा त हामीले हेर्नुभन्दा पहिले पुसेर हेर्छौँ भने परमेश्वरलाई धन्यवाद, त हाम्रो मनका फोहोरहरूलाई हटाउने, तर्काउने अनि हाम्रो मनको ऐनालाई साफ बनाउने तरिका भनेको के हो त? अन्य भाषा हो। अन्य भाषामा पनि बढ्न, वचनमा, उत्साहिततामा, बिउमा, हर चिजमा बढ्छौँ। परमेश्वरलाई धन्यवाद। हामीलाई घटाउने र तिरस्कार गर्ने, कमजोर पार्ने कुनै तत्त्व नै छैन। सबै ती हतियारहरू फेल भइसकेका छन्, नष्ट भइसकेका छन्, हाम्रो जीवनबाट भागिसकेको छन्। पिता तपाईँ जान्नुहुन्छ, तपाईँको कार्य देखाउनु, तपाईँको महिमा देखाउनु भनेर परमेश्वरलाई धन्यवाद गर्छौँ। तब परमेश्वरले आफ्नो वाला कामहरूमा हामीलाई बढाइरहनु भएको हुन्छ। बाटो दुईटा छ उदाहरणले, तर स्वर्गको लागि बाटो भनेको एउटै हो। त्यसैले गुरुले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मभन्दा बाहेक कोही पनि स्वर्गमा पाइला टेक्नै सक्दैन। त बाटो सत्य र जीवन कोसँग छ? त मसीह बन्यौँ, परमेश्वरको सन्तान बन्यौँ, सत्य बाटोमा आयौँ। तब अप्ठ्यारो भएका टेढा मेढा बाटोलाई पनि पिताले सिधा गरेर अगाडि बढाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। हजुर जान्नुहुन्छ, हजुरमा सम्भव छ। यो मन बनाउँदै जान्छौँ। परमेश्वरले तयार पारेका महान महान भोजनहरू पिताले प्रकट गरेर दिइसक्नुभयो। जसरी एकजना कनानी स्त्री हैन, त्यो समयमा एकदमै सबैबाट पिछडिएको, पल्लो छेउ परेको, संसारको नजरबाट उसको हातबाट पानी पनि कसैले नपिउने तुच्छ जात भनेर अपमान गरेको कनानी स्त्री हुनुहुन्थ्यो। त जब कनानी स्त्रीको छोरी बिमारी परिन्, छोरी बिरामी भएपछि त छोरीलाई लिएर गुरुको साथमा लिएर आइन्। तब उनी भन्न लागिन्, हे प्रभु, हे गुरु, मेरो छोरीमाथि दया गर्नुहोस्, कृपा दृष्टि देखाउनुहोस्, उद्धार गरिदिनुहोस्। त्यो उद्धार त तपाईँसँग मात्रै छ, संसारमा अरू कोहीसँग पनि उद्धार छैन, तपाईँसँग मात्रै छ त्यो उद्धार। त्यो उद्धार ईश्वरले तपाईँलाई दिनुभएको छ। मेरो छोरीलाई जीवन दिनुहोस्, मेरो छोरीलाई चङ्गाई दिनुहोस्। त कनानी स्त्रीले गिडगिडाउन लागिन्। तब गुरुले भन्नुभयो, बालकको रोटी लिएर कुकुरको अगाडि फालिदिनु उचित हुँदैन, हैन? एकदमै तुच्छ शब्दले बालकको रोटीलाई लिएर कुकुरको अगाडि फालिदिनु उचित हुँदैन।
पनि सानो बनाएर बोलिदिनु भयो। किन त भन्दा विश्वास कतिको छ, मन कतिको दिएको छ। यस्तो बोल्दा बाटो तर्किनु भने यिनी विश्वासमा छैनन्। मैले तुच्छ शब्द लाउँदा पनि, तुच्छ गाली गर्दाखेरि पनि पछि नै परिरहन् भने यिनी सच्चा विश्वासको हुन् भनेर गुरुले के भन्नुभयो? बालकको रोटीलाई लिएर कुकुरको मुखमा कुकुरको अगाडि फालिदिनु उचित छैन भन्दा कनानी स्त्रीले भनिन्, हे प्रभु, हे गुरु, कुकुरले पनि त बालकको मुखबाट निस्केका टुक्रा टाक्री खान्छन्, मलाई त्यही टुक्रा टाक्री भइ नै हुन्छ, तर उद्धार चाहिन्छ, तर जीवन चाहिन्छ, तर चङ्गाई चाहिन्छ, तर छोरीले जीवन पाउनुपर्छ। लागिरहिन्। तब गुरुले भन्नुभयो, जाऊ, तिम्रो छोरी निको भइसक्यो। मुखबाट बोलिदिनु भयो। जब निको भइसक्यो बोल्नुभयो, त्यति नै बेलै च्वाट्टै निको भएर खडा भएर अगाडि हिँड्न सक्ने कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। उनमा के थियो? ठुलो विश्वास थियो, ईश्वरमा मात्रै सम्भव छ। डुलेको मन, डुलेको समय म ईश्वरमै लगाउँछु, परमात्मामा सम्भव छ, यो मन बनाउनु भयो। तब के गर्नुभयो त? परमेश्वरलाई धन्यवाद। परमेश्वरद्वारा गुरुले के गर्नुभयो? जाऊ, निको भइसक्यो। सजिलो शब्द मुखबाट बोलेपछि जति बेला बोलेको त्यति बेला च्वाट्टै निको कसले पार्नुभयो? परमेश्वरले पार्नुभयो। तपाईँकै मुखबाट पनि जे चाहिएको छ धन्यवाद पिता पाइसके बोल्नुभयो, ईश्वरलाई धन्यवाद गर्नुभयो, पाइसकेको काम आँखोदेखि पिताले प्रकट गरिसक्नुभयो। कोही अगुवाकै हात चाहिन्छ, कोही लिडरकै हात चाहिन्छ, कोही अग्रजकै हात चाहिन्छ, नै सबैलाई एउटै स्थानमा परमेश्वरले राख्नु भएको छ। तपाईँ पनि पिताको सन्तान, हामी पनि पिताको सन्तान। हजुरको प्रेरणाको स्रोत पनि परमेश्वर, हाम्रो प्रेरणाको स्रोत पनि एउटै पिता परमेश्वर हुनुहुन्छ। एउटै वृक्षको आश्रय लिएका छौँ, एउटै रुखको फल खाएका छौँ। त्यसैले सधैँभरि आफूमा पनि गुरुले भन्नुभएको छ नि कि तिम्रो हृदय व्याकुल नहोस्, तिमी परमेश्वरमाथि विश्वास गर्छौ त ममाथि पनि विश्वास गर। यसको मतलब के त? मलाई परमेश्वरले टिठ्याउनु भएको छ, मलाई परमेश्वरले पछ्याउनु भएको छ, मलाई परमेश्वरले चुन्नु भएको छ, मलाई परमेश्वरले पवित्र आत्मा दिएर पवित्र पारिसक्नु भएको छ, मलाई मेरो पिताजीले भला चङ्गा बनाइसक्नु भएको छ, मलाई मेरो पिताले स्वर्गको जीवनमा टलकदार बनाएर राखिसक्नु भएको छ। यो कुरामा पनि के गर? विश्वास गर। विश्वास भनेको यस्तो कुरा हो, अगाडि छैन तर पनि भइसक्यो। अगाडि भएर गर्नुलाई संसारको विश्वास भनिन्छ, अगाडि नहुँदा पनि भइसक्यो मन बनाउनुलाई स्वर्गको विश्वास भनिन्छ। अगाडि डामाडोल छ, एकदमै अन्धकार छ, बाटो पाइरहेकै छैन, तर ईश्वरमा भरोसा गर्नुभयो, अन्धकारमा पनि हिँडडुल गर्न सक्ने परमेश्वरले लाइट र ज्योति तपाईँलाई पिताले बनाइसक्नुभयो। एउटा गाडी बनाउँदै गर्दा गाडीको अगाडि चाहिँ के राखेको हुन्छ? हेड लाइट राखेको हुन्छ, लाइट पनि राखेको हुन्छ, बत्ती पनि राखेको हुन्छ। जब त्यो गाडीमा बत्ती छ नि, रातको समयमा पनि त्यो गाडी हिँडडुल गर्न सक्छ, यात्रा सवार गराउन सक्छ। त्यस्तै अन्धकारको समयमा संसारको लागि अन्धकार भनेर स्टप भएर बस्नुहुन्छ, रोकिएर बस्नुहुन्छ। हामी त अन्धकारमा पनि आनन्दले स्वर्गको यात्रा गर्न सक्ने परमेश्वरले त्यो सामर्थ, त्यो योग्यता, त्यो तागत, त्यो महिमा तपाईँ हामीलाई दिइसक्नु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, तिमी कुनै कुरामा पनि चिन्ता नगर, कुनै कुरामा पनि कमजोर नभऊ। जस्ता खतरनाक समस्या आए पनि मेरो लागि त त्यो केही होइन सन्तान, हट भनेपछि चट मैले पारिसकेको छु, म तिमीसँगै छु, मैले तिमीलाई यस्तो प्रेम गरेको छु, वरिपरि स्वर्गदूत छ, सँगै म छु, तिम्रो कसले के बिगार्न सक्छ र? केही नराम्रो घटना भयो, धन्यवाद ईश्वर, त्यो मलाई होइन त मेरो लागि त्यहाँभन्दा ठुल्ठुला राम्रा राम्रा स्वर्गका घटनाहरू तपाईँले तयार पारिसक्नुभयो, मेरो अगाडि तपाईँले देखाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोल्दिनु।
मुखबाट जे आउँछ त्यही नबोल्नु। बच्चाहरूलाई पनि सराप गरेर, गाली गरेर, रिसको झोकमा गलत कुरा मुखबाट कहिल्यै नबोल्नु। रिसको समयमा पनि नबोल्नु। जे बोल्नुहुन्छ त्यही हुन आउँछ। त्यसैले मुखबाट गलत कहिल्यै नबोल्नु। जीवनमा राम्रो देख्न चाहनुहुन्छ भने पहिले सुरुमा राम्रो बोल्न सुरु गर्नु। बोल्ने शब्द पनि परमेश्वरले नै दिनुहुन्छ। गाह्रो गरेर, कठिनाई गरेर, आत्तिएर, हकानिएर बोल्नुपर्ने रहेछ भनेर एकदमै तडपेर लिनुपर्ने शब्द नै परमेश्वरले कति बेला के बोल्नुपर्ने सबै तयारी शब्द, ईश्वरमा कनेक्सनमा रहनु, तयारी शब्द पनि पिताले दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोल्नु। जसरी कनानी स्त्रीको छोरीको लागि शब्द के चाहिएको थियो? जाऊ तिम्रो छोरी निको भइसक्यो। निको भइसकेको जहाँ बोल्नुभयो त्यति बेला च्वाट्टै निको कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त्यसैले जे पाए त्यो सबसे बढी मुखलाई लगाम लगाउनु। एउटा घोडालाई लगाम लगाउँछौ नि, तब मालिकले जता चाहे त्यतै जान्छ त्यो। त लगाम नलगाएको घोडा के हुन्छ? यत्र तत्र यत्तिकै त्यो एकदमै भौतारिएको हुन्छ। जब लगाम लगाउँछौँ तब सही बाटोमा मालिकको अनुसार हिँड्छ त सही गन्तव्यमा पुर्याउन सफल रहन्छ। त्यस्तै सबसे बढी मुखलाई पनि लगाम लगाउनु। यति सानो कुरा बोलेको त हो नि नभन्नु, फेरि डरले होइन, खुसीको साथमा सही कुरा बोल्नु। रिस आयो बोल्नुभन्दा पहिले रिसलाई हकारिहाल्नु, जा भाग, तेरो मेरो जीवनमा कुनै पनि अधिकारै छैन, कुनै पनि स्थानै छैन, तेरो लागि मेरो जीवनमा कुनै ठाउँै छैन, त यो शरीरलाई छोडेर जा भन्नु, त्यो नष्ट भएर गइसक्यो, त्यो नष्ट भएर भागिसक्यो। परमेश्वरलाई धन्यवाद गर्नु। त्यसैले हाम्रा परमेश्वरले भन्नुभएको छ, तिम्रो मुखमा जीवन पनि छ, तिम्रो मुखमा मृत्यु पनि छ। जीवनवाला शब्द बोल्नुहुन्छ जीवन पाउनुहुन्छ, मृत्युवाला शब्द बोल्नुहुन्छ मृत्यु पाउनुहुन्छ। त्यसैले कहिले पनि मुखबाट गलत शब्द नबोल्नु, चाहे बिरामी हो, चाहे जस्तो सुकै कठिनाइ होस्। संसारको मानिसले खतरनाक भन्नुभएको छ, परमेश्वरको लागि त केही होइन, जा भनेपछि त्यो हटेर परमेश्वर आफैले हटाइसक्नुभयो, भगाइसक्नुभयो। अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले त्यसैले यो महिमाको लागि चुन्नुभयो, यो उद्धारको लागि चुन्नुभयो। त्यसैले हरेक समय हामी के गर्छौँ? परमेश्वरको महिमा गर्छौँ, परमेश्वरको के गर्छौँ? आराधना गर्छौँ। त्यसैले तिम्रै आराधना गर्छौँ, तिम्रै आराधना, हरदम हर पल तिम्रै वचन, तिम्रै लिन्छु नाम, तिम्रै आराधना गर्छु, तिम्रै आराधना। सबैले ताली बजाउनु, अझै उत्साहित हुन है। हरदम हर पल तिम्रै वचन, तिम्रै लिन्छु नाम। हरदम हर पल कसको वचन? परमेश्वरको वचन। अनि हरदम हर पल धन्यवाद कसलाई गर्छौँ? परमेश्वरलाई, पिताजीलाई गर्छौँ। हरदम हर पल परमेश्वरमै बढ्छौँ। तिम्रै महिमा गर्छु, तिम्रै आराधना गर्छु। जब ईश्वरको आराधना गर्नुभयो, परमात्मालाई धन्यवाद। जीवनमा सार्थकता प्राप्त गर्ने योग्य ईश्वरले बनाइसक्नुभयो। अझै जोडले ताली बजाउनु। पापको बोझमा नष्ट भएको देख्न नसकेर हाम्रो निम्ति गर्यौ तिमीले।
अझै पनि सबैको जीवनमा ईश्वरले काम गरिसक्नु भएको छ। त्यसैले एकदमै उत्साहित हुनु, परमेश्वरलाई धन्यवाद गर्नु। हामी तिम्रै हातको सिप, तिम्रै हातको आकार, धन्य तपाईँ सृष्टिकर्ता, तिम्रै प्रेम अपार। धन्य तिम्रो अनुग्रहमा तिम्रै छत्र छाया, बराबरी तिमी गर्छौ हामी सबलाई माया। गर्ने आराधना गर्छौ तिम्रै आराधना, हरदम हरपल तिम्रै वचन तिम्रै लिन्छौ नाम। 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 कसको नाम लिन्छौँ त? कसको नाम लिन्छौँ? हरदम हरपल परमेश्वरकै नाम। किनकि हरेक समय उहाँको नाम लिन्छौँ, उहाँकै कामलाई विश्वास गर्छौँ, उहाँकै आत्माको चाल चल्छौँ, चलाइ चल्छौँ। सबै जीवनका परिस्थिति उहाँकै हातमा जिम्मा दिन्छौँ अनि उहाँसँगै आराम गर्छौँ, आनन्द गर्छौँ, उहाँलाई नै सबै मनले भरोसा गर्छौँ र उहाँबाटै सबै जीवनका समाधानहरू प्राप्त गर्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। उहाँद्वारै छ सबै कुरा। हिजोको दिनमा निर्जीव वस्तुको पछि लागेका थियौँ। चिजहरू त कति राम्रा चिटिक्क श्रृङ्गारिएका कति राम्रा देखिन्थ्यो, तर काम भने एउटै हुने थिएन। परमात्मालाई देखिँदैन, तर उहाँकै काम च्वाट च्वाट अहिले सुन्यौँ अहिले भइसक्यो। देखिँदैन तर काम छ, देखिन्छ तर त्यसको काम छैन। हिजोको दिनमा देखिएको चिजको उपासना गर्यौँ, नष्ट भएर गयौँ। यदि त्यो चिजमा थियो भने यसरी यो बाटो हामी हिँड्ने नै थिएनौँ। त्यो चिजमा रहेनछ, त्यो निर्जीव रहेछ। त्योभन्दा त बरु बनाउनेवाला ठुलो रहेछ, मानिस ठुलो रहेछौँ। त्यसलाई कुद्नेवाला ठुलो रहेछ, बोकेर लैदिनु परेको छ, स्थापना गरिदिनु परेको छ, अरूले लगेर खुवाइदिनु परेको छ, अरूले लगेर चढाइदिनु परेको छ। तर हाम्रो ईश्वरले हामीलाई चाहिँ के गर्नु भएको छ? हाम्रो चाहिँ मनको कुरा सुन्नु भएको छ, मनको पुकार सुन्नु भएको छ। हामीलाई न माग भन्नु भएको छ, हामीलाई न खोज भन्नु भएको छ, हामीलाई नै तिम्रो सबै खाँचो घटी कमीमा मैले सहायता गरिसकेँ बच्चा, भइसकेको मन बनाऊ त, हेर मेरो कमाल हेर त, मेरो कामलाई हेर त, मेरो उद्धारलाई हेर त, मेरो तागतलाई हेर त, मेरो शक्तिलाई हेर त, मेरो आनन्दलाई हेर त। सबै फसलहरू तयार छ बच्चा, मनको ढोका खोलेर खेतबारीमा हेर त, फसलका खेतबारीमा हेर त, गवाईका खेतबारीलाई हेर त, चङ्गाईको खेतबारीलाई हेर त, सब कुरा तयार छ। धनको खेतबारीलाई हेर त, धन पनि तयार छ। सफलताको खेतबारीलाई हेर त, सफलता पनि तयार छ। चङ्गाई चाहिएको छ, चङ्गाई पाइसकेको मनले हेर त, हेर त तिम्रा दुखाइहरू घटिसक्यो, हटिसक्यो। तिम्रा मनका दुखाइ, शरीरका दुखाइ, विचारका दुखाइ, सबै पीडाहरूलाई मैले तर्काइसके सन्तान। मसँग माग त, मसँग उत्साहित भौ त, मसँग बलियो गर त मेरो बच्चा, म तिमीसँग छु। तिम्रै लागि मैले दिनरात काम गरिरहेको छु। एउटा बच्चाको लागि आमा बुवाको कति ठुलो बलिदान हुन्छ। त्यो बच्चालाई बच्चाकै लागि भनेर आफ्नो घर छोडेर, परिवार छोडेर कति परदेश लाग्नु भएको छ। कसको लागि? सन्तानकै लागि होइन र? सन्तानलाई पठन पाठन राम्रो होस्, दिनचर्या राम्रो होस्, मैले नपढे पनि बच्चाले पढुन्, मैले नजाने नि बच्चाले जानुन्, म पुग्न नसके नि बच्चाहरू पुगुन् भनेर आफू ब्याक हटेर, आफू पछाडि हटेर बच्चाको लागि भलाइ सोध्छौँ नि। हामी संसारको आमा बुवाले त हामी पछि हटेर बच्चालाई अगाडि लाउन चाहन्छौँ भने स्वर्गको पिताजीले के त्यहाँभन्दा पनि अरू ठुलो सामर्थ्य कामहरू अरू प्रकट गरेर दिनुहुन्न र? धन्यवाद पिता, पाइसके। धन्यवाद पिता, भइसक्यो। धन्यवाद ईश्वर, महिमा प्रकट गरिसक्नुभयो, तपाईँको सामर्थ्य प्रकट भइसक्यो। धन्यवाद ईश्वर, पाइसके बोल्नु, उहाँको प्रेमलाई बुझ्नु। हिजो नबुझ्दा भयो। जसरी एउटा बच्चा आमाको काखमा सुरक्षित महसुस गर्छ, ऊ सुरक्षित पनि हुन्छ, ऊ मिठो निदाउँछ, उसले पुरा आफ्नो जीवन समर्पण गर्न सक्छ। एउटा बच्चाले एउटा आमाको काखमा स्वर्ग प्राप्त गरेको हुन्छ भने पिताजीको काखमा हामी छौँ। के अब कमजोर छौँ त? अब पनि कमजोर छौँ त? अब पनि डरमा छौँ त? नै। धन्यवाद पिता, तपाईँकै काम प्रकट भइसक्यो। तपाईँकै सृष्टि, तपाईँकै रचना कहाँ कसरी इस्तेमाल गर्नुपर्छ हजुरले नै काम गर्नु है। परमेश्वरलाई जिम्मा दिनुभयो, तब परमात्मालाई धन्यवाद, पिताले स्वर्गका कामहरू प्रकट गरेर दिइसक्नुभयो। त्यसैले तिम्रै यो रचनाको आकाशको मुनि, कहाँको मुनि त? तपाईँले रच्नु भएको यो आकाशको मुनि। यो आकाश कसले रच्नुभयो त? परमेश्वरले रच्नुभयो। आकाशको मुनि आज हामी छौँ। यो पृथ्वी ईश्वरले बनाउनु भयो आफ्नै बच्चालाई आबाद गराउनलाई। परमेश्वरलाई धन्यवाद। त्यसैले तिम्रै यो रचनाको आकाशका मुनि बाँच्ने आशा दियौ हामीलाई तिमीले चोनी चोनी, बाँच्ने आशा दियौ हामीलाई तिमीले चोनी चोनी, तिम्रै प्रेममा बोलाउ सदा तिम्रै अगुवाईबाट। तिमी नै हौ माता पिता, तिमी बन्धु सखा, तिम्रै आराधना गर्छु तिम्रै आराधना, हरदम हर पल तिम्रै वचन तिम्रै लिन्छु नाम, हरदम हर पल तिम्रै वचन तिम्रै लिन्छु नाम। कसको नाम लिन्छौँ त? परमेश्वरकै नाम हैन? ईश्वरले रच्नु भएको आकाशको मुनि परमेश्वरले आज हामीलाई के गर्नुभयो? बाँच्ने आशा दिनुभयो। बाँच्ने आशै हराएकाहरूलाई आयु थपेर राख्नु है पिता भन्ने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। परमेश्वरले त आयु पनि थप्नुहुन्छ, किनभने आयु दिने त परमेश्वर हुनुहुन्छ नि, जीवन दिने त परमेश्वर हुनुहुन्छ नि। त्यसमा थप्नलाई के गाह्रो र उहाँलाई? जीवनै दिने ईश्वरले जीवनको लागि चाहिने कुरा के दिनुहुन्न र? धन्यवाद पिता, पाइसके। परमेश्वरलाई धन्यवाद गर्नु, मन बढाउनु, उत्साहित हुनु, परमेश्वरमै बढ्नु, आनन्द गर्नु। आनन्द गरेर खेर जाँदैन। आनन्द गर्नुभयो भने चाहिँ बरु काम छिट्टो प्रकट हुन्छ। मन गडबड गर्नुभयो, तनाव लिनुभयो, आत्तिनुभयो, हकानिनु भयो भने काम बिग्रेर जान्छ। जीवनमा काम छिट्टो बनाउनु छ भने धैर्य गर्नु अनि विश्वास गर्नु। जब धैर्य गर्नुहुन्छ, परमात्मालाई धन्यवाद, तब कामहरू ट्वाक ट्वाक प्रकट भइहाल्छ। एउटा आँपको बिरुवालाई हेर्नु, जब त्यो आँपको बिरुवा, आँपको रुखमा पात हुन्छ, फल हुन्छ, फुल हुन्छ, मान्छेहरू आउनुहुन्छ, आश्रय लिनुहुन्छ, चराचुरुङ्गी आउँछन्, गुण लगाउँछन्, सबैजना खुसी भएर उसको फेदमा आड लिनुहुन्छ, आश्रय लिनुहुन्छ। जब पात झर्छ, जब त्यो रुख नाङ्गो हुन्छ, तब मान्छेहरू सबै भाग्न सुरु गर्छन्। तर त्यो आँपको रुखले मन खराब गर्दैन। म रित्तिएँ, म नाङ्गिएँ, म टुक्रिएँ, यो मन गर्दैन। उसले आफ्नो सम्बन्ध जमिनमाथि राखिरहेको हुन्छ। जमिनमा आफ्नो सम्बन्ध सदा सर्वदा राखिरहेको हुन्छ। जमिनबाट उसले आफ्नो सम्बन्ध छुटाएको हुँदैन। उसलाई थाहा छ यो एउटा सिजन हो, म फेरि पनि पुरानो पात झर्यो, नयाँ पालुवा, राम्रा कोमल पालुवा फेरि पनि पलाउँछ, फेरि पनि लाग्छ। उसलाई विश्वास हुन्छ, ऊ धैर्य गर्छ, ऊ ढुक्क रहन्छ। उसले जमिनबाट लिनुपर्ने कुरा लिइरहन्छ, घामबाट लिनुपर्ने कुरा पनि लिइरहन्छ, पाउनुपर्ने तत्त्व उसले लिनै रहन्छ। उसले आफ्नो सम्बन्ध जमिनबाट टुटाएको हुँदैन। जब सम्बन्ध जमिनबाट टुटाएको हुँदैन, तब केही समय पश्चात पुरानो पातको सट्टामा नयाँ पात, नयाँ नयाँ पालुवा, सुकेका हाँगाको सट्टामा हरियाली हाँगाहरू, पातहरू, फुलहरू, फलहरू फेरि लाग्छ। फेरि मान्छे आउनुहुन्छ, आश्रय लिनुहुन्छ, चराचुरुङ्गी आउँछन्, गुण लाउँछन्, फल लाग्छ, सबैले खानुहुन्छ। फेरि पनि उसले धैर्य गर्न छोडेको हुँदैन। ऊ धैर्य गर्छ, ऊ टुट्दैन। उसले सम्बन्ध जमिनबाट छुटाउँदैन, जमिनमा रहिरहन्छ। त्यस्तै हाम्रो विश्वासको सम्बन्ध ईश्वरमा लागिरहन्छ। कहिले कहिले नाङ्गो जीवन भयो, कहिले कहिले उजाडिएको जीवन भयो, कहिले कहिले केही नभएको जस्तो जीवन भयो। बुझ्नु, एउटा आँपको वृक्षले, बिरुवाले, यो एउटा सिजन हो, फेरि अर्को पालुवा लाग्ने, फेरि फुल फुल्ने, फेरि फल लाग्ने समय आउँछ। म धैर्य गर्नुपर्छ। उसले बुझेको हुन्छ भने हामी सर्वश्रेष्ठ प्राणी, परमेश्वरको पवित्र मन्दिर हामीले बुझ्नु पर्दैन र? पर्छ कि पर्दैन? पर्छ। किनकि कहिले कहिले उजाडिएको जीवन आयो, पात नभएको, फुल नभएको, फल नभएको, छ्याक्रेक्क परेको जस्तो लाग्यो। त ईश्वरलाई धन्यवाद गरिरहनु भयो, ईश्वरमा लागिरहनु भयो, ईश्वरमा मन दिइरहनु भयो, परमेश्वरमा भरोसा गरिरहनु भयो, अन्य भाषा गरिरहनु भयो, सही अङ्गीकार, आशाको अङ्गीकारलाई दोधार नगरिकन दरिलोसँग थामिराख्नुभयो, पाइसकेको बोलिरहनु भयो। परमेश्वरलाई धन्यवाद। त समस्याको सिजन नष्ट भयो, आशिषको सिजन परमेश्वरले दिइसक्नुभयो। जसरी जाडोको गर्मीको सिजन गयो, अहिले जाडोको सिजन आछ नि, त्यसै गरी समस्याको सिजन गइसक्यो, समाधानको सिजन धन्यवाद पिता आइसक्यो। म समाधानको सिजनमा छु, म समाधानमा छु, म हजुरसँग छु, म हजुरको महिमामा छु, हजुरको कृपा दृष्टि म माथि परेको छ, मलाई बिगार्ने तत्त्व कुनै हुनै सक्दैन। धन्यवाद पिता, जीवनमा उद्धार सुधार आनन्द सुख तपाईँले दिइसक्नुभयो। मुखबाट ईश्वरलाई धन्यवाद गर्नुभयो, मनदेखि ईश्वरको वचनलाई विश्वास गर्नुभयो। हेर्दै जानुहोस् कहाँको जीवन कहाँ पार्नुहुन्छ, कस्तो आउनुभएको कस्तो जाने बनाउनुहुन्छ। प्र्याक्टिकल गरेर हेर्नु, मुखबाट बोलेर हेर्नु, आँखाबाट देखेर सुरु गर्नु, धन्यवाद गर्नु, काम भइसक्यो भन्दै धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमेश्वरद्वारा निस्केका वचनद्वारा यहाँहरू सबैलाई परमेश्वरको आशिष, महिमा, उन्नति, उद्धार, सुधारको कामहरू पनि प्रकट भइसक्यो। र आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो यमुना म्यामलाई पनि धेरै धेरै पिताले आशिष महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।